हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। अनि आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। अनि मम्मी चाहिँ यहाँ आगो फुक्दै हुनुहुन्छ। अनि भर्खर आगो सल्किएको छ हल्का। आगो मरेर है साथीहरू। अनि म चाहिँ प्याज, टमाटर अनि अदुवा लसुन काट्न लागेको साथीहरू। अनि मैले चाहिँ प्याज काटिसकेँ साथी, अनि लसुन केलाउँदैछु। हामी चाहिँ पानी तताउँदैछौँ साथीहरू, कुखुरालाई
नुहाइदिन।
नुहाइदिनलाई, सरसफाइ गर्नलाई। अनि म चाहिँ अब मसला पिस्न जाँदैछु।
खुर्सानी ल्याइहाल्नु पर्ने।
म चाहिँ अनि अदुवा लसुन खोर्सानी पिस्न लागेको, अनि साथै धनियाँ अनि यो चाहिँ जिरा। मसला चाहिँ पिसिसक्यो साथीहरू। अनि मैले चाहिँ ल्वाङ सुकुमेल हाल्नै बिर्सेछु, त्यसैले मैले फेरि मिक्स गरेर पिस्न लागेको। साथीहरू, हामीले चाहिँ आफै कुखुरा ल्याएर काटेर अनि भुत्लाएर अनि त्यसपछि हामीले पोल्दैछौँ।
लोकल कुखुरा।
हजुरहरूकोमा कतिको पानी परिरहेछ? हाम्रोमा चाहिँ पानी पर्दै रोक्दै अनि अहिले चाहिँ रोकेको छ। अनि हामी चाहिँ यही चिसोमा तातो तातो सुप खानलाई चाहिँ कुखुरा काटेर बनाउन लागेको हो। अहिले चाहिँ चामल धोएर अब बसाल्न लाग्नुभएको छ। ल साथीहरू, अब हामी चाहिँ कुखुरा काट्दैछौँ।
हाम्रो पाहुना आउँदै हुनुहुन्छ।
अनि हाम्रो घरमा चाहिँ पाहुना आउँदै हुनुहुन्छ। अनि खानाको चाहिँ आगो बलेको छैन। अनि के हो त्यो कुकरमा पनि माटो लाउनु भएको रे, एकपट्टि चाहिँ कुहिरे बनाएर छोडिदिनु भयो।
क्यारे हो कि।
खाना चाहिँ पाकिसक्यो।
केटा। पानी परेर सिउसिना
हाम्रो तेल हाल्ने जर्किनमा चाहिँ साथीहरू माटोले लिपेको भएर होला भुइँ पनि, अनि आगोमा पकाएर भएर होला, जे पनि कालो मात्रै देखिन्छ है, फोहोर मात्रै जस्तो देखिन्छ।
मेथी हाल्नु पर्छ।
के भन्नुभयो अरे मम्मी?
जाडो दिन छ, मेथी हालेर पकाउनु पर्छ। चिसोमा राम्रो हुन्छ मेथी हालेर पकाएको। हजुरहरूले कसरी पकाउनुहुन्छ? हामीलाई त यसरी पकाउँछौँ। मेथी पड्काएर प्याज हाल्ने, पछि प्याज हालेर।
अब मासु हाल्ने पालो, किनभने प्याज चाहिँ खारिसक्यो,
प्याज खरियो।
खरियो। मासु लभर भ्लगमा चाहिँ आज लोकल कुखुराको मासु। अन्डा पनि छ साथीहरु। साथीहरु, तपाईहरुले चाहिँ के के बनाउनु भयो, खानुभयो, के के बनाउँदै हुनुहुन्छ तरकारी? पानी परे परै छ, धेरै नै चिसो छ यता चाहिँ। हाम्रो भिडियो कस्तो लागेछ, कस्तो छ भनिदिनु होला है। ल साथीहरु, मम्मीले बेसार हाल्दै हुनुहुन्छ।
ए हाल्दै हुनुहुन्छ, बेसार छैन
बेसार चाहिँ सकेको अवस्था।
पुग्दैन।
हामी चाहिँ गाउँको बेसार खान्थ्यौँ पहिले चाहिँ, अहिले 2-3 हप्ता भयो बेसार सकिएको, अनि पसलबाट लिएर आउँछौँ।
2-3 हप्ता मात्रै होला।
अनि सकेर अहिले फेरि खत्तम। बेसार सकेर साथीहरू यस्तो भयो तरकारी चाहिँ। घाँटी चाहिँ अलिक कालो देखाएको छ, किनभनेदेखि हल्का खरानी लागेको छ। टमाटर हाल्दै हुनुहुन्छ। के मैले पिसेको मसलाहरू,
चिकनको खान्छ लाइन छैन।
अदुवा, लसुन, धनियाँ, जिरा अनि सुका खुर्सानी, ल्वाङ, दालचिनी पिसेको पेस्ट हो, करी पेस्ट। यो चाहिँ अन्डा यसरी हाल्ने रहेछ। अस्ति मैले चाहिँ बनाउँदाखेरि सुरुमै हाल्दै।
मैले झन् सुरुमा हालेर पकाउँदाखेरि त्यस्तो भएको थियो।
सुरुमा हाल्छ त अन्डा?
मलाई के थाहा छ? तरकारी पाकिसक्यो। कति झोल बनाउँछ, कति झोल बनाउँछ भन्नुहुन्छ होला साथी है। के अरे, दाल खासै हामी धेरै खाँदैनौँ, अनि त्यही भएर, अनि झन् यो झन् लोकल कुखुरा भइहाल्यो है, त्यही भएर झोल हालेको।
घर बलियो लिउनले, मान्छे बलियो तिउनले, अनि झोल त खान परिहाल्यो नि। रसिलो पसिलो हुन्छ टन्न झोलसँग खाना खाएपछि। दाल त हामी त कहिले कहिले मात्रै हो पकाउने। खास हाम्रो बच्चाहरूलाई दालै मन पर्दैन, हामीलाई पनि मन पर्दैन।
अब हामी चाहिँ खाना खान लागेको गाइजहरू है, आउनु होला तातो तातो सुप खानलाई। बास्ना आएको छ तरकारीको।